ल, गुड मर्निङ एभ्रिवान। आज धेरै पछि चाहिँ नेपाल अकाउन्टिङ पाठशालामा तपाईहरुलाई स्वागत छ। धेरै दिन भयो अनि तपाईहरुसँग भेटघाट यसो भएको थिएन। आज म एउटा चाहिँ नयाँ टपिक लिएर आएको छु, क्लास 9 र 11 को लागि एकदमै युजफुल टपिक। क्लास 9 मा यो च्याप्टर चाहिँ 5 मार्क्सको सोधिन्छ अनि क्लास 11 मा चाहिँ यो टपिकबाट चाहिँ 3 मार्क्समा चाहिँ यो च्याप्टरबाट क्वेसन आउँछ तपाईले। अनि च्याप्टरको नाम के रहेछ त? Cash book. अब क्यास बुक भन्दाखेरि नामै क्लियर छ हैन, क्यास बुक भनेर। क्यास बुक भनेर सबभन्दा पहिला हामीले बुझ्नु पर्यो। च्याप्टर भनेको न्युमेरिकल च्याप्टर छ। मैले अघि नै भने यो च्याप्टरबाट क्लास 9 मा चाहिँ 5 मार्क्सको क्वेसन आउँछ अनि क्लास चाहिँ 11 मा 3 मार्क्सको क्वेसन आउँछ। कुराकानी गर्दाखेरि पहिला हामी थ्योरेटिकल कन्सेप्ट्सको कुरा गर्छौँ अनि त्यसपछि म तपाईहरुलाई न्युमेरिकल कसरी सल्भ गर्ने त्यो पनि सिकाइदिन्छु। त सबभन्दा पहिला क्यास बुकको बारेमा कुराकानी गरौँ। यहाँ हेर्नुहोस् त, बोर्डमा लेखेको छ नि मिनिङ अफ क्यास बुक भनेर। अब क्यास बुक भनेको के त? Cash book is a financial record that systematically tracks all of a business cash transaction including receipt and payments as well as bank deposits and withdrawal. अनि क्यास बुक भनेको त्यस्तो फाइनेन्सियल रेकर्ड हो जहाँ चाहिँ बिजनेसको जति पनि क्यास र ब्याङ्किङ ट्रान्जेक्सन्सहरू हुन्छ, बिजनेसले जति पनि क्यासमा कारोबार गरेको हुन्छ र चेकले कारोबार गरेको हुन्छ भने, चेक भनेको के ब्याङ्क थ्रु कारोबार गरेको हुन्छ भने त्यो कारोबारमा के या त पैसा रिसिभ गर्छु क्यासमा या त पैसा पेमेन्ट गर्छु क्यासमा, या त चेक रिसिभ गर्छु या त चेक पेमेन्ट गर्छु। It means bank deposit गर्छु या ब्याङ्क विथड्रल गर्छु। डिपोजिट भनेको के ब्याङ्कमा गएर हामीले चेक कस्टमरसँग चेक रिसिभ गर्यो, ब्याङ्कमा गएर डिपोजिट गर्यो। विथड्रल भनेको के पैसा ब्याङ्कमा हालेको छ भने पैसा झिक्नु पर्यो, that is called withdrawal. त यो त्यस्तो बुक हो जहाँ चाहिँ यति कुराहरू cash receipt, cash payment, bank receipt र ब्याङ्क पेमेन्ट चाहिँ रेकर्ड हुन्छ। अब यता हेर्नुहोस् त, एउटा अझै कुरा के लेखेको छ, it serves a dual purpose as both a journal and a ledger. लेजरको पनि काम गर्छ यो बुकले, जर्नलको पनि काम गर्छ। दुवै कुराको एकैचोटिमा एनालाइसिस गरेर हामीले देखाउँछ। त्यही लेखेको छ, providing real time view of the company cash position for better management and control. अब जर्नल र लेजर सँगसँगै त देखाउने काम गर्छ हैन, त्यसको दुवैको फ्लेभर आउँछ यो बुकमा। अनि कम्पनीको क्यास पोजिसन, कम्पनीसँग कति क्यास एभाइलेबल छ, कम्पनीले कुनै पर्टिकुलर मन्थमा चाहिँ कति क्यासको कारोबार गरेछ, क्यास भनेको ब्याङ्किङ कारोबार पनि क्यासको पनि कारोबार कति गरेको छ, सो that त्यो क्यासको पोजिसन थाहा हुन्छ भने हामी त्यसलाई इजिली कन्ट्रोल गर्न सक्छौँ, त्यो क्यासको युटिलाइजेसन गर्न सक्छौँ, त्यो फन्ड हामीसँग एभाइलेबल हुन्छ भने हामी इजिली बुझ्न सक्छौँ। त्यो क्यास बुक भनेको यो हो। अब कुरा रह्यो रुल्सको कुराकानी गर्दाखेरि, अब रुल्स सिम्पल रुल छ, केही पनि छैन। डेबिट साइडमा डिआर भनेको डेबिट साइडमा के हुन्छ, all cash and bank receipt, जति पनि पैसा क्यासमा रिसिभ गर्यो, जति पनि पैसाहरू ब्याङ्कले रिसिभ गर्यो भनेको चेक रिसिभ गर्यो, त्यो सबै डेबिट साइडमा हुन्छ। र क्रेडिट साइडमा जति पनि क्यास पेमेन्ट गर्यो र ब्याङ्क पेमेन्ट गर्यो भनेको जति पनि क्यास थ्रु पेमेन्ट गर्यो, जति पनि चेक पेमेन्ट गर्यो, त्यो सबै कुन साइड हुन्छ, क्रेडिट साइड हुन्छ। सिम्पल यो रुल याद राख्नु पर्नेछ। अब कुरा र यो रुल त को कुरा त गर्यो। टाइप्स अफ क्यास बुकको कुरा गर्दाखेरि, टाइप्स अफ क्यास बुकको कुरा गर्दाखेरि तीन प्रकारको क्यास बुक हुन्छ, single column cash book, double column cash book, triple column cash book. Exam point of भ्यूले कुराकानी गर्दाखेरि हाम्रो सिलेबस अनुसार 9 मा र 11 को कुरा गर्दाखेरि डबल र ट्रिपल हामीलाई इजिली चाहिन्छ अनि सिङ्गल कलम क्यास बुकको क्वेसन्सहरू सोध्दैन। त्यसैले म तपाईँलाई ट्रिपल कलम सिकाउँछु। ट्रिपल कलमको सिकेपछि चाहिँ डबल कलम इजिली बनाउन सकिन्छ। अब सिङ्गल कलम क्यास बुक भनेको के, त्यसलाई सिङ्गल कलम क्यास बुकलाई सिम्पल क्यास बुक पनि भनिन्छ। अब सिङ्गल कलम क्यास बुक भनेको जस्तै लेजरको फर्मेट छ नि हाम्रो, यो एउटा लेजर नै हो, क्यास बुक भनेको एउटा लेजर नै हो। तर लेजर बनाउनलाई के चाहिन्छ, जर्नल पनि चाहिन्छ। त्यसैले यहाँ के लेखेको थियो, it serves a dual purpose as both journal and ledger भनेको दुवै कुराको एकैचोटिमा हामीले एनालाइसिस त्यहाँ भेटिन्छ। त्यसैले सिङ्गल कलम क्यास बुक या सिम्पल कलम क्यास बुकको फर्मेट जुन छ नि जर्नलको, लेजरको, सरी लेजरको फर्मेट के छ, date particulars JF amount, date particulars JF amount, debit र क्रेडिट साइड। सिङ्गल कलम क्यास बुकको त्यही फर्मेट हो हैन, सेम फर्मेट हो, सबैमा त्यही फर्मेट छ। जसरी जसरी कलमहरू थपिएको छ अमाउन्टको कलम मात्रै बढ्दै जान्छ, तर लेजरको जुन फर्मेट छ पर्टिकुलर त्यही फर्मेट हुन्छ डेबिट र क्रेडिट साइड। अब सिङ्गल कलम क्यास बुक या सिम्पल क्यास बुक भन्ने छ बनाउनलाई क्वेसन हो भने हामी क्यास कलम बनाउँछौँ। कुन कलम बनाउँछौँ? Cash column. Journal क्वेसनमा सिम्पली भनिदिएको छ कि single column cash book prepare गर्नलाई भने क्यास कलम मात्रै बनाउँछौँ।
अनि तर क्वेसनमा तोकेर भनिदिएको छ कि सिङ्गल कलम क्यास बुक बनाउन, तर ब्याङ्क कलमको भनेको ब्याङ्क कलम बनाउँदाखेरि क्यासको ट्रान्जेक्सन इग्नोर गर्ने, के को ट्रान्जेक्सन इग्नोर गर्ने, क्यासको जति पनि ट्रान्जेक्सन्सहरू छ त्यो इग्नोर गर्ने। अनि ब्याङ्क कलम प्रिपेयर गर्दाखेरि ब्याङ्कको मात्रै ट्रान्जेक्सन देखाउने, क्यास इग्नोर गर्ने। क्यास कलम प्रिपेयर गर्दाखेरि क्यासको मात्रै ट्रान्जेक्सन गर्ने, ब्याङ्कको इग्नोर गर्ने। अनि एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा, यो बुकमा चाहिँ क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन मात्रै देखाइन्छ, क्रेडिट ट्रान्जेक्सन बिजनेसको हुन्छ त्यो पोस्ट हुँदैन। नामै छ नि क्यास बुक, त्यसैले क्रेडिट ट्रान्जेक्सन्सहरू इग्नोर गर्ने। After that double column cash book छ। डबल कलमको हेर्नुहोस् त तीनवटा सब टाइप्स दिएको छ। अब double column cash book with cash and bank column बनाउन भनेछ भने त्यो एमाउन्टको दुईवटा कलम, डेबिटमा पनि एउटा क्यासको लागि एउटा ब्याङ्कको लागि। जस्तै लेजरको फर्मेट छ नि, डेट, पर्टिकुलर्स, एलएफ, त्यसपछि अमाउन्ट छ नि, जेएफ अमाउन्ट छ नि, त एमाउन्ट छ भने दुईवटा कलम थप्ने, डेट, पर्टिकुलर्स, जेएफ, क्यास र ब्याङ्क, डेबिट साइडमा पनि क्रेडिट साइडमा पनि त्यही एमाउन्टको मात्रै कलम थप्ने। त क्यास एन्ड ब्याङ्क कलम भनेको के, क्यास र ब्याङ्कको ट्रान्जेक्सन एउटै बुकमा। अनि तर क्वेसनमा के भनेको छ, double column cash book cash and discount column बनाउनलाई भने एमाउन्टको दुईवटा कलम त हुन्छ, तर एउटा क्यासको लागि एउटा डिस्काउन्टको लागि। त्यस्तै ब्याङ्क एन्ड डिस्काउन्ट कलम दिएको छ क्वेसनमा भने ब्याङ्कको एउटा कलम एउटा डिस्काउन्टको कलम। तर ट्रिपल कलम क्यास बुक भनेको के, क्यास, ब्याङ्क र डिस्काउन्ट कलम एउटै फर्मेटमा जब बनाइन्छ भनेको कम्बो, क्वेसनमा जुन कम्बो एकैचोटि बनाइन्छ ट्रिपल कलम क्यास बुकमा, क्यास, ब्याङ्क र डिस्काउन्ट भनेको एमाउन्टको तिनवटा कलम, कतिवटा कलम, तिनवटा कलम चाहिँ एकैचोटि बनाइन्छ भने that book is known as triple column cash book. त यो क्वेसनमा चाहिँ हामीलाई इम्पोर्टेन्ट भनेको डबल कलम र ट्रिपल कलम क्यास बुक छ। अब म तपाईँलाई एउटा क्वेसन सल्भ गरेर देखाउँछु, त्यो क्वेसन सल्भ गरेर तपाईँहरूले इजिली सिक्नुहुन्छ क्यास बुक। थ्योरेटिकल पार्ट यति नै छ, योभन्दा बढी केही जान्नु पर्दैन। यति कुरा सिम्पली हामी बुझ्यो भने क्यास बुक इजिली हामी बनाउन सक्छौँ। ल अब हेर्नुहोस् त, चाहिँ बोर्डको लेफ्ट साइडतिर चाहिँ क्वेसन लेखिएको छ। क्वेसन चाहिँ 13A भनेको 13 नम्बरमा 13 को एमा सोधिएको छ। ग्रुप बीमा क्लास 11 को मोडल क्वेसन 2081 को मोडल क्वेसन म तपाईँहरूलाई ट्रिपल कलम क्यास बुकको सल्भ गरेर देखाउन गइरहेको छु कसरी चाहिँ गर्ने। त लेफ्ट साइडतिर हेर्नुहोस् त क्वेसन दिएको छ, cash and banking transactions are given below. सबभन्दा पहिला पौष फर्स्टमा के दिएछ, opening balance of cash and bank. Opening balance of cash कति दिएछ, 60,000 र ब्याङ्कको कति दिएछ, 2 lakhs। त्यस्तै पौष 13 को चाहिँ के दिएको छ, cash deposited into bank RS 30,000। त्यस्तै पौष 22 को के दिएछ, paid RS 32,000 to Ram through for settling account हैन। अब यहाँ राम थ्रु के मिसिङ छ, चेक हैन, Ram through cheque for settling account of RS 35,000। अनि त्यसपछि के भनेछ, पौष 27 मा receive the cheque from Abiral of RS 19,000 and cash कति RS 3,000 for selling machine. अनि रिक्वायर्डमा हामीलाई के भनेछ, ट्रिपल कलम क्यास बुक। अब बनाउनु भन्दा सबभन्दा पहिला फर्मेट कस्तो हुन्छ त, फर्मेट मैले अघि भनेको थिएँ नि, लेजरको जुन फर्मेट छ त्यो सेम फर्मेट हो, तर एमाउन्ट जतिवटा यहाँ तिनवटा ट्रिपल कलम क्यास बुक भनेको के, क्यास, ब्याङ्क र डिस्काउन्ट तिनटै। अघि जस्तै मैले भनेको थिएँ त फर्मेटको सबभन्दा पहिला माथि के लेख्नुपर्छ, triple column cash book of dash dash company, कम्पनीको नाम छैन त्यसैले अफ ड्यास ड्यास भनेको छु। कुन महिनाको प्रिपेयर गर्नु छ, पौषको, त for the month of Poush. अनि फर्मेट हेर्नुहोस् त, date, particulars, JF, cash, bank, discount. यहाँसम्म त लेजरको फर्मेट छ कि छैन, एमाउन्ट यहाँ लेख्थ्यो। तब यहाँ दुईटा कलम किन, ट्रिपल कलम छ, ब्याङ्क र डिस्काउन्ट पनि सँगै, र त्यसैले एउटा ब्याङ्कको कलम एउटा डिस्काउन्टको कलम। त्यस्तै उता क्रेडिट साइड पनि हेर्नुहोस् त, date, particulars, JF, cash, bank र डिस्काउन्ट। मैले सर्टकट युज गर्छु किनभने बोर्डमा स्पेस नभएर डिआइएस लेखेको छु, तर तपाईँहरूले सर्टकट युज नगर्नु होला, कपीमा पुरै लेख्नु होला। फर्मेट यस्तो छ हाम्रो। अनि डबल कलमको कस्तो हुन्छ, डेट, पर्टिकुलर्स, जेएफ। जस्तै क्यास ब्याङ्कको कलम भनेको छ भने क्यास ब्याङ्क, त्यता पनि date, particulars, JF, cash bank, ठिक छ। त्यस्तै क्यास एन्ड डिस्काउन्ट भनेको छ भने के हुन्छ, date, particulars, JF, cash, discount, उता पनि date, particulars, JF, cash, discount. Single column भनेको छ भने के हुन्छ, date, particulars, JF, amount, date, particulars, JF, amount. त यसरी फर्मेट कोरेर हामीले जसरी बनाउने टेक्निक्स छ। रुल के सिम्पल छ कि क्यास रिसिभ गर्यो भने डेबिट साइड, चेक रिसिभ गर्यो भने डेबिट साइड, क्यास पेमेन्ट गर्यो भने credit side, bank cheque payment गर्यो भने क्रेडिट साइड। यतिको नियम हामीलाई थाहा हुनु पर्यो अनि हामी इजिली बनाउन सक्छौँ। अब यसको लागि जर्नल तपाईँले पढ्नुभएको छ, लेजर तपाईँले पढ्नुभएको छ, त्यसैले यो सजिलो हुन्छ बनाउनलाई। अब पौष फर्स्टको कुरा गर्दाखेरि कसरी पोस्टिङ गर्ने त, पौष फर्स्टमा के भनेछ, opening balance of cash and bank. Opening balance 60,000 दिएको छ, र ब्याङ्क ब्यालेन्स कति दिएछ? 2 लाख। त ओपनिङ ब्यालेन्सको बारेमा हामीले लेजरमै पढेको थियो कि if opening balance दिएको छ, डेबिट ब्यालेन्स दिएको छ, ब्यालेन्स दिएको छ भने त्यसले हामी रिस्पेक्टिभ लेजर अकाउन्टको डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर हाल्छौँ। के भनेर? टु ब्यालेन्स बिडी भनेर। त यो 9 को महिना 1 गते लेख्न मिल्यो, किन? पौष भनेको 9 को महिना, त 9 को महिना 1 गतेको ट्रान्जेक्सन त्यसलाई के लेख्छ? To balance BD, to balance BD। Opening balance of cash भनेको छ, क्यासको कति छ? 60,000। क्यास कलममा जाने, 60,000 हालिदिने। ब्याङ्कको कति भनेको छ? 2 लाख्स, त ब्याङ्कको 2 लाख्स हालिदिने, ठिक छ। अब 2 लाख्स पोस्ट गर्यो। अब पहिलो ट्रान्जेक्सन हाम्रो सक्यो। मैले अघि भने नि ओपनिङ ब्यालेन्स या डेबिट ब्यालेन्स दिएको छ भने त्यसलाई के भनेर हाल्छौँ? टु ब्यालेन्स बिडी भनेर रिस्पेक्टिभ लेजर अकाउन्ट। यो पनि त लेजर हो, त के को लागि? क्यासको लागि र ब्याङ्कको लागि। त्यसैले टु ब्यालेन्स बिडी क्यास कलममा कति? 60,000, ब्याङ्क कलममा कति? 2 लाख्स भनेर हालिदियो। अब पौष 13 को ट्रान्जेक्सन के भनेछ हेर्नुहोस् त, क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब क्यास जब ब्याङ्कमा डिपोजिट गर्छ भने यसको जर्नल थाहा हुनु पर्यो। किन जर्नलको बारेमा कुरा गर्दैछु त हेर्नुहोस् त, यसको एन्ट्री के हुन्छ? Bank account DR to cash account. त bank account DR to cash account भनेको 30,000 हैन, यहाँ पनि 30,000। अब हेर्नुहोस् त, यो ब्याङ्क डेबिट साइडमा छ, क्यास क्रेडिट साइडमा छ, यहाँ पनि ब्याङ्क डेबिट साइडमा छ अनि यहाँ क्रेडिट साइडमा पनि छ। त ब्याङ्क डेबिट साइड र क्रेडिट साइड एकचोटि डेबिट साइडमा पनि पोस्ट हुन्छ, एकचोटि क्रेडिट साइडमा पनि पोस्ट हुन्छ जर्नल अनुसार। यो त जर्नल थाहा हुन्छ नि लेजर बन्छ, हो कि नै? त जब एउटै ट्रान्जेक्सन क्यास बुकको दुवै साइड पोस्ट हुन्छ त्यस्तो ट्रान्जेक्सनले हामी कन्ट्रा एन्ट्री भन्छौँ। के भन्छौँ? Contra entry. र यो जेनरली क्वेसनमा तपाईँले यही ट्रान्जेक्सन दुईटा ट्रान्जेक्सनको मात्रै हुन्छ कन्ट्रा एन्ट्री क्यास बुकमा, एउटा क्यास डिपोजिटेड इन्टु ब्याङ्क र अर्को cash withdrawn from bank for office use. अब क्यास डिपोजिटेड इन्टु ब्याङ्कलाई हामी क्यास पेड इन्टु पनि ब्याङ्क भन्छौँ। त क्यास डिपोजिटेड इन्टु ब्याङ्क या क्यास डिपोजिटेड या क्यास पेड इन्टु ब्याङ्क भनेको एउटै कुरा, त्यसको जर्नल के हुन्छ? Bank account DR to cash account. अर्को मैले के भने कन्ट्रा एन्ट्रीको लागि cash withdrawn from bank for office use, त्यसको एन्ट्री के हुन्छ? Cash account DR to bank account. जस्तै दिएको छ cash withdrawn from bank for office use भने त्यसको एन्ट्री के हुन्छ? Cash account DR to bank account. अब यहाँ पनि हेर्नुहोस् त, यो एकचोटि क्यास अनुसार पोस्ट हुन्छ, एकचोटि ब्याङ्क अनुसार पोस्ट हुन्छ, डेबिट साइड र क्रेडिट साइड दुवैमा पोस्ट हुन्छ। त कन्ट्रा एन्ट्री दुईटा मात्रै हुन्छ, जुन क्यास बुकको डेबिट साइड पनि पोस्ट हुन्छ, क्रेडिट साइड पनि पोस्ट हुन्छ। पोस्ट गर्दाखेरि अब पोस्ट पहिला गरिहालौँ अनि त्यसपछि आफै इजिली बुझ्नुहुन्छ। हेर्नुहोस् त, 9/13 को ट्रान्जेक्सन दिएछ, त 9/13 लेख्ने डेट कलममा, अनि ब्याङ्क हिसाबले ब्याङ्क डेबिट साइड छ त्यसैले डेबिट साइड पोस्ट हुन्छ। र लेजरमा पोस्ट गर्दाखेरि अपोजिट नाम लेख्छ, अपोजिट नाम के छ? क्यास, त टु क्यास एकाउन्ट। ब्याङ्क अनुसार पोस्ट भन्छ नि, त्यो एमाउन्ट कुन कलममा जान्छ? ब्याङ्क कलममा 30,000। जिएफ कलममा यस्तो ट्रान्जेक्सनलाई सी भनेर डिनोट गर्छ, कन्ट्रा एन्ट्री छ त्यसैले। अब क्यास हेर्नुहोस् त, क्यास क्रेडिट साइडमा छ, त यहाँ क्रेडिट साइडमा पोस्ट गर्छ हामी 9/13 को ट्रान्जेक्सन क्रेडिट साइडमा, त क्रेडिट साइडमा पोस्ट गर्छ त 9/13 को ट्रान्जेक्सन। अनि अपोजिट नाम के छ? ब्याङ्क, त बाई ब्याङ्क एकाउन्ट लेख्छ, के लेख्छ? By bank account. Amount कति? 30,000। कुन कलममा? क्यास कलममा, क्यास हिसाबले पोस्ट छ, भयो यो पोस्टिङ गर्यो त यस्तो। अनि अब cash withdrawn from bank for office use दिएछ भने एकचोटि क्यासको हिसाबले डेबिट साइडमा टु ब्याङ्क लेख्छौँ, फेरि ब्याङ्कको हिसाबले क्रेडिट साइडमा बाई क्यास लेख्छौँ, अनि एमाउन्ट चाहिँ रेस्पेक्टिभ कलममा देखाउँछ। जिएफ कलममा केले डिनोट गर्छौँ? सीले, किन? कन्ट्रा एन्ट्री छ, डिनोट गरिदिनु पर्यो। त्यसपछि अब हेर्नुहोस् त, पोस्ट 22 को ट्रान्जेक्सन गर्दाखेरि कसरी अब गर्ने त पेड भनेको छ भने जहिले नि पेमेन्ट, अघि नै मैले भनेको थिएँ रुलमा के छ, पेमेन्ट कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ, त्यसैले क्रेडिट साइडमा हाल्छौँ 922। पेमेन्ट कसलाई गरेछौँ? रामलाई गरेछौँ, त बाई राम एकाउन्ट होइन, कसलाई गरेछौँ? रामलाई, त बाई राम एकाउन्ट भनेर हाल्छौँ। यहाँ राम एकाउन्ट हाल्यो, हेर त कतिले चेकले पेमेन्ट गरेको छ? 32,000। अनि सेटल कति गर्यो? 35,000। जर्नल पढाउँदाखेरि नै मैले भनेको थिएँ जहाँ सेटलमेन्ट वर्ड त्यहाँ के आउँछ? डिस्काउन्ट, जहाँ फुल सेटलमेन्ट त्यहाँ के आउँछ? डिस्काउन्ट, जहाँ सेटलिङ आउँछ त्यहाँ के डिस्काउन्ट, जहाँ सेटल्ड वर्ड हुन्छ त्यहाँ के हुन्छ? डिस्काउन्ट। 32,000 तिर्यो र एकाउन्ट सेटल गर्यो 35,000। It means ग्यापको अमाउन्ट भनेको 35,000बाट 32,000 घटाउँदाखेरि के हुन्छ? 3,000 डिस्काउन्ट। त रामलाई पेमेन्ट कति गर्यो? 32,000 केले? चेकले, त ब्याङ्क कलममा 32,000 देखाइदिने, बाँकीको 3,000 कहाँ जान्छ? डिस्काउन्ट कलममा जान्छ। 3,000 कहाँ जान्छ? डिस्काउन्ट कलममा। कसरी गरेको? बाई राम एकाउन्ट, 32,000 ब्याङ्क कलममा, 3,000 कहाँ? डिस्काउन्ट कलममा। अब त्यसपछि अर्को ट्रान्जेक्सन के भनेछ? पोस्ट 27 को हेर्नुहोस् त, received a cheque from Abiral RS 19,000 र cash 3,000 for selling machine. कोसँग चेक रिसिभ गर्यो? अविरलसँग। रिसिभ कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। हामीले अघि नै कुरा गरेको थियो कि क्यास रिसिप्ट होस् या चेक रिसिप्ट होस् त्यो सबै कुन साइड हुन्छ? Debit side. Cash payment हुन्छ या ब्याङ्क पेमेन्ट हुन्छ या चेक पेमेन्ट हुन्छ, कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। कोसँग रिसिभ गर्यो? अविरलसँग, त टु अविरल एकाउन्ट हैन। अनि हेर्नुहोस् त चेक कति छ, पहिला वर्ड कुनको आएको छ? चेकको। त चेकको अमाउन्ट कति दिएछ? 19,000, त 19,000 ब्याङ्क कलममा। त्यसपछि 3,000 के को लागि छ हेर्नुहोस् त, क्यासको लागि छ, त 3,000 क्यास कलममा। अब हामीले के गर्नुपर्छ, जसरी लेजरमा ब्यालेन्स गर्थ्यौँ त्यस्तै ब्यालेन्स गरिदिने। ब्यालेन्स गर्नलाई जहिले नि मन्थको एन्डमा, अब यहाँ हेर्नुहोस् त यहाँ 63,000 छ डेबिट साइडमा क्यासको टोटल, यहाँ चाहिँ हेर्नुहोस् त क्यासको टोटल 30,000 मात्रै छ। ब्याङ्कको यहाँ हेर्नुहोस् त 2,49,000 छ, यहाँ चाहिँ 32,000 मात्रै छ। डिस्काउन्टको कलम कहिले ब्यालेन्स गर्नु पर्दैन। डेबिट साइडको डिस्काउन्ट भनेको डिस्काउन्ट अलाउड हो, क्रेडिट साइडको डिस्काउन्ट के हो? डिस्काउन्ट रिसिभ्ड हो। फरक छ कि छैन? एउटा लस हो त एउटा प्रफिट हो, त रिजन फरक छ भने डिस्काउन्टको कलम पनि ब्यालेन्स हुँदैन। त्यसैले मात्रै क्यास र के गर्ने, ब्याङ्कको कलम ब्यालेन्स गर्ने। त ब्यालेन्स गर्नले जहिले नि मन्थको एन्डमा, त मन्थको एन्डमा हेर्नुहोस् त यहाँको टोटल पहिला कति छ त्यो टोटल हेराइदिउँ। त टोटल गर्नलाई टोटल गरिदिउँ, यहाँ के डिस्काउन्टमा केही पनि छैन। तब 63,000 क्यासमा हैन, अनि त्यसपछि यहाँ 2,39,000, अब यो 2,39,000 भयो। अब यहाँ हेर्नुहोस् त यहाँ टोटल त कम छ, सेम टोटल गर्नु पर्यो। त के गर्छ, ब्यालेन्स गर्छ। ब्यालेन्स गर्दाखेरि के लेख्छ, जब हामी ब्यालेन्स गर्छौँ भने यहाँ कम छ, त कम छ भने के गर्छौँ, क्यारी लिन्छौँ। डेबिट साइडबाट कतिले कम छ, अब 63,000 डेबिट साइडको टोटल छ, क्रेडिट साइडको टोटल 30,000 मात्रै छ, त घटाइदिनुहोस्, कति आउँछ यो 0 0 हैन, 3 अनि 6 3 33,000 आयो। कति आयो? 33,000। त क्यासको कलममा कति आयो? 33,000। अब यहाँ 63,000 लेख्न मिलिहाल्यो हैन, अब यहाँ 63,000 लेख्न मिल्यो। त्यस्तै अब ब्याङ्कको कुरा गर्दाखेरि ब्याङ्कको टोटल कति छ? 2,39,000, त 2,39,000। अनि यहाँ क्रेडिट साइडमा कति छ? 32,000, त 32,000 घटाइदिनुहोस्, कति आउँछ हेर्नुहोस् त, तपाईँहरू आफै गर्नुहोस्। 9बाट 2 7 3 3 गयो, 2,07,000, त 2,07,000 यहाँ राख्ने, 2,07,000 हालियो। अनि 2,07,000 राखेपछि यहाँ हेर्नुहोस् त अब 2,39,000 लेख्न मिलिहाल्यो हैन। अन्त यहाँ डिस्काउन्टको टोटल कति छ? 3,000। अघि नै मैले भने डिस्काउन्ट ब्यालेन्स गर्नु पर्दैन, त यो अनुसारले ब्यालेन्स गर्ने के गर्यो, यहाँ 63,000 छ, यहाँ मात्रै कति छ? 30,000। जहिले नि मन्थको केमा हुन्छ, इन्डमा ब्यालेन्स हुन्छ, त 930 बाई ब्यालेन्स सिडी लेख्छौँ। कति घटायो? 63,000बाट 30,000 घटाएर 33,000, अनि त्यसपछि टोटल सेम भयो। त्यस्तै यहाँ क्रेडिट साइड, यहाँ ब्याङ्कको टोटल गर्दाखेरि यहाँ 2,49,000 हैन, 49,000बाट चाहिँ कति घटाउनु पर्ने? 32,000। 32,000 घटाउँदाखेरि कति आउँछ हेर्नुहोस्, 9बाट 2 7 4बाट 2,17,000, 2,17,000 हालिदियो हैन, टोटल सेम भयो 2,49,000। अब डिस्काउन्टको टोटल कति छ? 3,000, 3,000 हालिदियो, यो साइड केही छैन। अब यो ब्यालेन्स कुन साइड बढी छ? यो साइड बढी छ। जहिले नि अर्को मन्थ बिगिनिङ हुन्छ, त 9 पुसपछि 9 महिनापछि कति महिना आउँछ? 10 महिना 1 गते। अनि यहाँ के लेख्छ? टु ब्यालेन्स बिडी भनेर टु ब्यालेन्स बिडी लेख्छौँ। अनि क्यासको कलममा कति आएछ? 33,000 हैन, ब्याङ्कको कलममा कति आएछ? 2,17,000। अनि फर्मेट के गरिदिन्छ? क्लोज गरिदिन्छ। यसरी नै तपाईँहरूले डबल कलम र ट्रिपल कलम क्यास बुकको क्वेसन इजिली बनाउन सक्नुहुन्छ, जुन इक्जाममा क्लास 9 को लागि डबल कलम या ट्रिपल कलमबाट क्वेसन 5 मार्क्सको हुन्छ र क्लास 11 मा चाहिँ कति मार्क्सको हुन्छ? 3 मार्क्सको हुन्छ। ट्रिपल कलम क्यास बुक नै सोध्छ जेनरली। अनि यही तरिकाले बनाउने मेन फोकस हामीले कन्ट्रा एन्ट्रीमा मिस्टेक हुने हो। मैले भनेकै थिएँ क्यास डिपोजिटेड इन्टु ब्याङ्क एउटा, जसको entry bank account DR to cash account, if confusion भयो भने बनाइहाल्ने अनि पोस्ट इजिली गरिदिन्छ। जेएफ कलममा सीले डिनोट गर्छ। ए अर्को के हुन सक्छ? Cash withdrawn from bank for office use, र त्यसको कन्ट्रा एन्ट्री चाहिँ हेर्दाखेरि दुवै साइड पोस्ट हुन्छ, त यसको जर्नल के हुन्छ? क्यास टु ब्याङ्क। यो हिसाबले पोस्ट गर्छ भने मिस्टेक हुँदैन। र यही दुईटा कन्ट्रा एन्ट्री हुन्छ जुन क्यास बुकको डेबिट साइड र क्रेडिट साइडमा दुवै पोस्ट हुन्छ, त्यसैले त्यसलाई कन्ट्रा एन्ट्री भनिन्छ। यति हो आजको लागि यति। अरू केही समस्या हुन्छ भने बिजनेस तपाईँहरूले आफ्नो यो भिडियो देखेर अनि कमेन्ट गर्नुहोला, तपाईँहरूको फिडब्याकलाई welcome छ र जे समस्या हुन्छ सोध्नुहोला। आजको लागि यति नै। Have a good day. Have a good day.